सातदोबाटो चोकबाट मात्र 4 किलोमिटरको यात्रामा पुग्न सकिने यो नागदह धार्मिक तथा पर्यटकीय हिसाबले अत्यन्त ख्याति प्राप्त भए तापनि संरक्षणको अभाव र प्रचार प्रसारको कमीको कारण यस नागदह निकै पछाडि परेको महसुस हुन्छ। यहाँको किंवदन्ती अनुसार नाग लागेर बिरामी परेका व्यक्तिहरू यहाँ आई नागलाई पूजाआजा गरी नागलाई दुध चढाउँदा नाग लागेको निको हुने प्रमाणहरू भेट्न सकिन्छ। पोखरीको माथिल्लो भागमा रहेको पानीको मूलबाट जम्मा भएको पानीले ताल बन्न गएको कुरा यहाँका स्थानीयवासी बताउँछन्।
यसको पानीको स्रोत भनेको पहिला यसमा पनि मुहान थियो होला। अब पहिला पहिला हाम्रो बाजे बाजेहरूलाई सोद्धाखेरि 7वटा बाँस राख्दाखेरि पनि गहिरो नभेटेको भन्ने हुन्थ्यो। अब अहिले मेरो विचारमा 2022मा इन्जिनियरिङ कलेजका विद्यार्थीहरू नाप्दाखेरि जुन बिचमा छ 29 फिट भेट्यो। भनेपछि अब पानी पर्दाखेरि त हिलो समेत बगाएर ल्यायो, त्यो हिलोले गर्दाखेरि नागदहको मुहान पुरिसक्यो। अहिले यसको स्रोत भनेको माथिबाट एउटा स्रोत आउँछ नि, त्यहाँ माथिबाट ठुलै पानी आउँछ। अब यसको लागि त्यसलाई चाहिँ व्यवस्थित तरिकाले अब ढल बनाएर हुन्छ कि के बनाएर हुन्छ, जस्तै वरिपरि जग्गाहरू पनि अब मिचिँदै गएको हो कि के हो थाहा छैन। हुन त अब यो 52 पनि 50 पनि कति छ भन्थे। मेन स्रोत भनेको त्यहाँको, त्यसलाई व्यवस्थित तरिकाले ल्याएर चाहिँ यहाँ नागदहमा ल्याउन सक्यो भने चाहिँ पानी कहिले पनि सुक्दैन।
हाल उक्त पोखरीको वरिपरि निर्माण भएका घर टहरा सञ्चालित होटल रेस्टुरेन्टहरू देख्दा साँच्ची नै पोखरीको संरक्षण नभएको देख्न सकिन्छ। पोखरीको होटल रेस्टुरेन्टहरू सञ्चालन गर्दा पर्यटकहरू हिँड्न फुटपाथ तथा आवत जावत गर्ने बाटो समेत नहुनु, पात पतिङ्गरले पोखरीलाई दुर्गन्धित बनाउनु र सरसफाई नहुनाले यस पोखरीको शोभालाई प्रत्यक्ष असर परेको देख्न सकिन्छ। व्यापारिक प्रयोजनले निर्माण भएका हाउसिङको लागि डिप बोरिङ निर्माण गरिएकोले यस पोखरीको पानीको स्रोत कम हुँदै गएको देख्न सकिन्छ। नागदहलाई पर्यटकहरूको मात्र आवश्यकता होइन, स्थानीय होटल रेस्टुरेन्ट सञ्चालन लगायत यहाँका स्थानीय बासिन्दाहरूलाई नागदहको महत्त्व महसुस हुनुपर्दछ।
हामीले अब यसलाई धेरै नै जोड दिएको हो पहिला त सुरुदेखि नै। अब धेरै प्रोजेक्टहरू पनि आएको हो, कुनै राजनीतिक तवरले बिग्रिएर गयो, कुनै चाहिँ अब यो व्यक्तिगत यो अब व्यक्तिहरूले आफैले पैसा लिने, पैसा दियो भने सबै कुरा बन्ने। प्रोजेक्ट नआएको होइन, यहाँ धेरै प्रोजेक्ट आएको र अहिले पनि एउटा प्रोजेक्ट, दुईवटा प्रोजेक्टमा एउटा जेन्जीको आनन्दले एउटा बासफुस भयो। जम्मा 12.5 करोड आएकोमा अहिले 5 करोडको फिर्ता गएको हो मलाई जहाँसम्म लाग्छ। अब 7.5 करोडको अहिले बन्न लागेकोमा पनि कति करोडको अब ठेक्का चाहिँ थाहा छैन। अब नर्मल्ली अहिले चाहिँ अब बन्न लागेको छ, सुरु भएको छ, हामी आशावादी छौँ। नागदहलाई राम्रोसँग संरक्षण गरेर राम्रोसँग देखाउन सक्यो भने मैले व्यापार चलाउने, मैले व्यापार चलाएर नागदह राम्रो हुने त पक्कै होइन। त्यसले गर्दाखेरि जबसम्म नागदह राम्रो हुँदैन तबसम्म अब अहिले 11वटा छ मेरो विचारमा यहाँ पुरै टोटल गर्ने हो भने 11वटा रेस्टुरेन्ट छ अहिले। कुनै चाडपर्व नहुँदाखेरि पनि बिदाको दिन यहाँ टेक्ने ठाउँ नै हुन्थेन, त्यो हामीले पनि देख्दै आएको कुरा हो। र अहिले हेर्नुहोस्, अहिले त सुनसान छ है। कन्ट्याक्ट हाम्रो रेस्टुरेन्ट चलेकै कन्ट्याक्टमा मात्रै हो वास्तवमा चलेको। त्यसले गर्दाखेरि नागदहलाई जस्तै टौदहको नाउँ आउँछ नि, टौदह चाहिँ यति राम्रो छ, नागदह किन भएन भन्ने मान्छेहरूको प्रत्येक प्रश्नै त्यही छ। त्यो प्रश्न गर्नुभन्दा पनि अब यसलाई कसरी राम्रो लाने हो, वडावासी मिलेर हुन्छ कि यहाँको स्थानीय जनताहरू मिलेर हुन्छ, प्रोजेक्टहरूलाई तानेर हुन्छ कि लगानी गर्ने मान्छेहरू थुप्रो छन्, तर र लगानीलाई व्यवस्थित तरिकाले लगानी गर्न नसकेरै हो यो। अब प्रोजेक्टले पैसा दिन खोज्दैन, तेरो नागदहमा बनाइदिन्छु भन्छ। अब त्यो यहाँको स्थानीय सरकारवालाले ध्यान दियो भने पक्कै पनि बन्छ।
नागदहको नजिकै रहेको प्रख्यात धार्मिक स्थल सन्तानेश्वर महादेवको मन्दिर रहेको छ। सन्तान नहुनेहरू यस मन्दिरमा पूजाआजा र सन्तान प्राप्तिको लागि पूजाआजा गर्न जाने भिड लाग्दछ। यस मन्दिरमा गएर दर्शन गरी पूजाआजा गर्दा सन्तान प्राप्ति हुने कुरा विश्वास गरिन्छ। त्यसैले यस्ता धार्मिक तथा पर्यटकीय स्थलहरूको संरक्षण तथा सदुपयोग गर्न अति आवश्यक देखिन्छ।